संसदको बैठक आरम्भ भएपछि प्रमुख प्रतिपक्षले जब अवरोध सिर्जना गर्नुभयो, अवरोध सिर्जना भइसकेपछि बैठक अगाडि जान सकेन। सामान्य सभामुख महोदयले 15 मिनटको लागि बैठक रोक्नुभयो। रोकेपछि छलफलको लागि बोलाउनु भयो। त्यो छलफलमा प्रमुख प्रतिपक्षको तर्फबाट हाउस फेरि पनि तपाईँहरूले चलाउनु भयो भने सुरुदेखि नै हामी अवरोध गर्छौँ, सुरुदेखि नै हाम्रो अवरोध रहन्छ, अवरोधका बिचबाट पनि तपाईँहरू हाउस चलाउनुहुन्छ भने चलाउनुहोस् भनेर उहाँहरूले एउटा चुनौतीको भाषामा त्यो अभिव्यक्ति राख्नुभयो। हाम्रो उहाँहरूलाई आग्रह, शालीनताका साथ प्रमुख प्रतिपक्षलाई आग्रह के रह्यो भने तपाईँहरूले जुन प्रकारले सरकारसँग जोडेर माग राखिरहनु भएको छ त्यो राखिरहनुहोस्, तर हाउसलाई अगाडि बढाउने कुरामा तपाईँहरूले सहजताका साथ स्वीकार गरिदिनुहोस् र कतिपय महत्त्वपूर्ण विधेयकहरू छ त्यसलाई अगाडि बढाउन दिनुहोस्। एक दोस्रो कुरा, हाउसमा गृहमन्त्रीले केही विषय राख्न चाहनु भएको छ, कम्तीमा गृहमन्त्रीलाई सुन्ने धैर्यता काँग्रेसले हाउसमा राखिदियोस्। ऊ ठुलो एउटा चाहिँ दल, अनुभवी एउटा चाहिँ राजनीतिक पार्टी, प्रमुख प्रतिपक्ष, उसले त्यो व्यवहार संसदमा प्रदर्शन गरोस् भन्ने हाम्रो त्यहाँ फेरि पनि आग्रह रह्यो। उहाँहरू यसमा तयार हुनु भएन। जब उहाँहरू चाहिँ बैठकलाई सहजताका साथ लैजान तयार हुनु भएन भने अब बैठक अगाडि जाने स्थिति भएन। अब त्यसमा सभामुखज्यूले म अब हाउसलाई अब त्यो कन्फ्रन्टेसनमा लाने गरी त कसरी जान सकिन्छ, त्यस कारण भनेर उहाँले सूचना टाँस गरेर बैठक स्थगित गर्नुभयो। र मेरो फेरि पनि अब बैठक अब सकेर हामी जाँदैछौँ, भोलि त फेरि पनि बैठक छ, भोलिको बैठक पनि यही अवस्था हुन सक्ने खतरा छ। प्रमुख प्रतिपक्षलाई हाम्रो आग्रह के हो भने गृहमन्त्रीले यत्र देशमा डढेलो लागिरहेको छ, विभिन्न खालका शान्ति सुरक्षाको कुरा छ, कतिपय जिल्लाहरूमा कर्फ्यूको अवस्था छ, त्यो बारेमा बताउन खोज्दाखेरि कम्तीमा पनि गृहमन्त्रीका बारेमा सुनौँ, उहाँसँग लागेका प्रश्नहरू छ भने त्यो पनि सुन्ने धैर्यता राखौँ। लोकतन्त्र भनेको चाहिँ आफूले मात्रै कुरा सुनाउने कुरा होइन।